असोज 11 र 12 गतेको देशभरि परेको अविरल वर्षाका कारण आएको विनाशकारी बाढीको क्षतिले शोकमा डुबेको ललितपुरको गोदावरी नगरपालिका अझै तङ्ग्रिन सकेको छैन। बाढी र पहिरोका कारण नगरपालिकाका 20 जनाले ज्यान गुमाएका थिए भने यस क्षेत्रका प्रमुख सडकहरूमा माटो र ढिस्कोले पुरिएर नराम्रोसँग क्षति पुगेको थियो। अविरल वर्षा र त्यसपछिको बाढी पहिरोका कारण गोदावरी नगरपालिकाका अति आवश्यक पूर्वाधारमा गम्भीर क्षति पुगेको छ भने यातायात र अन्य अति आवश्यक सेवाहरूमा समेत भएको अवरोधका कारण जनजीवन अझै सहज हुन सकेको छैन।
गोदावरी नगरपालिकामा अहिले सम्ममा 20 जनाको हाम्रो नगरवासी अथवा यहाँ बसोबास गर्ने नगरवासीहरूको चाहिँ ज्यान गएको छ यो बाढी पहिरोले। र हाम्रो डाटामा आएअनुसार अहिलेसम्म 216वटा घरको पूर्ण रूपमा क्षति भएको अवस्था छ र धेरै धान बालीदेखि लिएर खेतबारी सबै बगाएको अवस्था छ। अहिले तपाईँले यहाँ जुन ठाउँमा हामी बसिरहेको छौँ टिकाभैरव मन्दिरको पूर्ण रूपमा चाहिँ ध्वस्त भएको अवस्था छ। स्कुलहरू, मठ मन्दिरहरूदेखि लिएर सबै ठाउँ चाहिँ बस्ती नै बगाएको अवस्था छ। अहिले हाम्रो चाहिँ करिब करिब चाहिँ अब हामीले सकेको हाम्रो गोदावरी नगरपालिकाले सकेको ठाउँमा यो ट्र्याकहरू खोल्ने, सबै बाटोहरू चाहिँ सुचारू गर्ने काम चाहिँ अहिले सम्पन्न भइसकेको छ भने अब हामीले चाहिँ राहत वितरणको कुरालाई पनि हामीले चाहिँ एकदम प्राथमिकताको साथ हामीले विभिन्न सङ्घ संस्थालाई आह्वान गरेर नगरपालिकाले पनि त्यसलाई चाहिँ समन्वय गरेर चाहिँ सबै ठाउँमा राहत वितरण चाहिँ करिब कुनै ठाउँमा 2-3 चरण पनि हामीले दिइसकेको छ भने अलवेज सबै वडामा भएको छ र 7 नम्बर वडामा अहिलेसम्म पनि हाम्रो बाटोको कारणले त्यहाँ जान सकिरहेको अवस्था छ। त्यहाँ किनभने त्यो ठुल्ठुला पहिरोहरू गइरहेको अवस्था छ र अहिले अब चाहिँ दोस्रो लटमा हामी चाहिँ पुनर्निर्माणको लागि हामी सङ्घीय सरकार, प्रदेश सरकारसँग समन्वय गरेर अगाडि बढ्ने योजना छ। अहिलेसम्ममा मलाई लाग्छ यत्रो क्षति भएको छ गोदावरी नगरपालिकालाई राज्यले नै एउटा सङ्कटग्रस्त क्षेत्र घोषणा भएको छ।
बाढी र पहिरोले क्षति पुगेका स्थानका बासिन्दाहरू अहिले पनि सङ्कटमै छन्। उनीहरूलाई अत्यावश्यक सामग्री मेयर गजेन्द्र महर्जन लगायतको आपतकालीन टोलीले प्रदान गर्दै आइरहेको छ। नगरपालिकाले विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा सङ्कलित खाद्यान्न, पानी, भाँडाकुँडा, कपडा लगायतका सामग्री असोज 13 गतेदेखि नै पीडितहरूलाई प्रदान गर्न सुरु गरेको थियो। बाढी र पहिरोका कारण गोदावरीका कान्तिलोकपथ टाहाखेल टिकाभैरव सडक खण्ड, लेले भन्ज्याङ दक्षिण ललितपुर जोड्ने सडक खण्ड, ठोइब गोदामचौर जाने मुख्य सडक खण्ड आदि अवरुद्ध बनेका थिए। ती अवरुद्ध सडक संरचनाहरूलाई पुनः सञ्चालनमा ल्याउन र पूर्ववत अवस्थामै फर्काउन नगरपालिकाले प्रयास गरिरहेको छ। गोदावरी नगरपालिकामा पुगेको क्षति। बाढी र पहिरोको विपदपछि भएको मानवीय तथा भौतिक क्षतिको विवरण गोदावरी नगरपालिकाले सार्वजनिक गरेको छ। जसअनुसार विपद प्रभावित नगरपालिकाका विभिन्न वडाहरूमा 910 घरधुरी प्रभावित बनेका छन्। जसमध्ये 3789 जना कुल नगरवासी विपदको प्रत्यक्ष चपेटामा परेको विवरण नगरपालिकाले निकालेको छ। प्रभावित हुने यो कुल संख्यामध्ये 1922 पुरुष र 1884 महिला रहेका छन्। त्यस्तै विपदबाट गोदावरी नगरपालिकामा 20 जनाको ज्यान गएको छ भने 5 जनालाई जटिल र 3 जनालाई सामान्य चोटपटक लागेको छ। यसैबीच गोदावरी नगरपालिकाका बाढी पहिरो प्रभावित क्षेत्रमा निरीक्षणका लागि आइतबार गृहमन्त्री रमेश लेखक समेत पुगेका छन्। उनले गोदावरी नगरपालिका वडा नम्बर 3 गोदावरी बस पार्कमा रहेको पुल, गोदावरी नगरपालिका वडा नम्बर 10 टाखेलको पहिरो, आनन्दवन अस्पताल, वडा नम्बर 6 को टिकाभैरव मन्दिर, टिकाभैरव हुँदै घुसेल जाने सडक, कान्तिलोकपथ जोड्ने पुल तथा सडकको निरीक्षण गरेका छन्। निरीक्षणका क्रममा तत्कालका लागि टिकाभैरव पुल मर्मत, गोदावरी पुल मर्मत तथा पीडितलाई तत्काल राहत व्यवस्थापनका लागि गृहमन्त्री रमेश लेखकले निर्देशन दिएका छन्। त्यस्तै क्षतिको विवरण यथाशीघ्र सङ्कलन गरी पठाउन पनि स्थानीय तहलाई गृहमन्त्री लेखकले निर्देशन दिएका छन् भने विवरण प्राप्त भएको 3 दिनभित्र अस्थायी टहरा र आश्रित परिवारलाई राहत उपलब्ध गराउने प्रतिबद्धता पनि उनले जनाएका छन्।